र आज पेज नम्बर 38मा है, 38मा यहाँ फोटो देख्नुभयो नि हैन रिम्पोछे, यो अब हाम्रो गुरु भनौँ न पेनोर रिम्पोछे। अब उहाँ त बितिसक्नुभयो, 2009मा बित्नुभएको हो। त्यसपछि अहिले उहाँको याङ्सी आउनु पऱ्यो भने याङ्सी पनि अहिले कति 12-13 वर्ष पुगिसक्नुभयो है। त्यो उहाँ बित्दाखेरिको जति मैले जीवनमा कहिले पनि रोएको थिएन, यति धेरै रोएको कि लाइफमा। उहाँको याङ्सी आएको बेलामा त्यो जतिको खुसी कहिले पनि भएन कि लाइफमा। अब आफ्नो गुरु भनेको त्यस्तो हुँदो रहेछ नि हैन, हो त्यस्तो भएको। अनि उहाँ बित्दाखेरि एकदम अचम्मित के भयो भन्दाखेरि कहिले नफुलेको फुलहरू फुल्ने कि। अनि उहाँको कुदुङ राखेको ठाउँ वरिपरि सबै चन्दनको बास्ना आउने, त्यो छुल्ठुम कि डी भन्छ सिलको बास्ना अरे नि, त्यस्तो बास्ना आउँदो रहेछ नि त। त्यस्तो भयो। अब त्यसपछि अब झारो रिम्पोछे कति एक हप्ता जति एकदम दुःख मानेर मौन बस्नुभयो नि त। अनि एक दिन लोसारको बेलामा के हो चिया र खप्से पुऱ्याउँदाखेरि सबै फालिदिएर कि म पेनोर रिम्पोछे बितेर एकदम दुःख मानेर बसिरहेको बेलामा तिमीहरूलाई मलाई लोसार मनाउने कुरा गर्ने भनेर एकदम रिसाउनु पऱ्यो कि, त्यस्तो हो है। अनि हाम्रो उहाँले झारो रिम्पोछेले चाहिँ जब मैले पेनोर रिम्पोछेको याङ्सी मैले पत्ता लगाउनु तबसम्म म चाहिँ अब याङ्गेले देशी गर्दैन भने त म परिनिर्वाण लिँदैन भनेर बस्नुभयो नि त। अनि त्यसपछि अब हामीले याङ्सी कहाँ सबै झारो रिम्पोछेले पत्ता लगाउनु भएको उहाँले लेखेर दिएर। त्यसपछि टिबेटको एकदम दुर्गम ठाउँमा एकदम गरिब त्यो घरमा त्यो गाउँमा सबैभन्दा गरिब आइमाई सबैले हेला गर्ने हो, त्यस्तो कोखमा जन्मिनु भयो नि त। जन्मिनु भएपछि त्यसपछि अनि पत्ता लगाएर तर त्यो ठाउँमा अचम्मै भयो अरे, त्यो बच्चा जन्मेको कति दिनमा हो धेरै बिरामी भयो अरे। त्यो न्याबा गुजोमको निमो ठुङ त कालो दिन अस्ति गयो नि नौवटा कालो के के जम्मा भएको दिन भने त्यो दिनमा जन्मेर कि एकदम ठुल्ठुलो मान्छेहरू त्यस्तो दिनमा जन्मिन्छ अरे कि। अनि त्यसपछि उहाँ जन्मेर ठुलो बिरामी हुनुभयो। पहिला उहाँको नाम चाहिँ सा पेम्पाल ठुङ त पेम्पा नोर्बु राखेर चाहिँ नाम चाहिँ। अनि पछि एकदमै बिरामी भएपछि त्यो ठाउँमा लामाहरू कोही पनि थिएन अरे। एकदम बिरामी हुनुभएपछि त्यहाँबाट एउटा बुढो दारी लामो सेतो दारी भएको लामा एउटा आएर के, अनि त्यो लामाले अब ठुयोहरू गरेर त्यहाँबाट नाम चेन्ज गरिदिएछ नि त, मिङ जेदुवा मिङ नाम चेन्ज गरेर त्यो लामा त्यहाँदेखि हराएर कहाँ गयो गयो। अनि पछि पत्ता लगाएर चाहिँ झारो रिम्पोछेले घोजन गर्नुभयो त्यहाँ लामाहरू त्यहाँ पुगेर त्यो लामा चाहिँ यो झारो रिम्पोछे हो भनेर फोटो देखाउँदाखेरि ओ यो लामा यो लामा हो भन्छ कि। त्यो बेलामा झारो रिम्पोछे फर्मिङमा थियो त्यो बेलामा त। त्यो बेलामा एक हप्ता चाहिँ झारो रिम्पोछे म ध्यानमा बस्छु भनेर कसैले पनि आउनु नदिने त्यसरी बस्नुभएको थियो कि। उहाँको शरीर यहाँ बसेर अर्को रूप चाहिँ टिबेटमा जानुभयो रहेछ नि त, त्यस्तो खालको है। अहिले त पायुलको त्यहाँ टिबेटमा पायुलको ठुलो गुम्बा छ नि हाम्रो गुम्बाको ब्रान्च, त्यहाँ 7000 जना लामा छ। त्यहाँ अब दिनेशुजी गरेर त्यहाँ ठिदेन गासोल गद्दी आरोहण गरेर अहिले चाहिँ माथि पायुलमा हुनुहुन्छ उहाँ है। अनि अचम्मितको कुराहरू चाहिँ कस्तो भन्दाखेरि पहिला जुनिको सबै चेलाहरू चिन्ने सानैबाट सोधिन्छ नि त। हो। अनि एकचोटि हाम्रो खेन्चेन पेमा सेरप पाल्नुभएको थियो त कि टिबेटमा। अनि खेन्चेन पेमा सेरपले चाहिँ त्यो खेल्ने गाडी लगेर यहाँबाट उपहार दिनुभएको थियो नि त याङ्सीलाई। अनि के भन्छ अरे एकदम इन्डियामा आउने मन गर्छ अरे, किनभने उहाँ त बढी बसेको इन्डिया हो नि त, पुरै गुम्बाहरू सबै इन्डियामा छ, टिबेट पनि छ नि त, तर बढी समय चाहिँ इन्डियामा बस्नुभयो नि त। ད་འགྲོ ང་ཚོ་གཉིས་ད་རྒྱ་གར་ལོག་འགྲོ ཁྱེད་རང་ག་དུས་ཕེབས་ཀྱི་ཡིན། འགྲོ་འགྲོ་ཟེར་ནས་गाडी རང་ལ་ཞོན་གི་འདུག་ཟེར། རྩེད་མོ་རྩེ་ཡི་गाडी སྒང་ལ་དེ་ནས་གནང་གི་འདུག་ཟེར། अब त्यस्तो गर्नुभएको छ। यो चाहिँ उहाँको चाहिँ दीर्घायुको पूजा हो। दीर्घायु भन्छ नि, अब गुरु दीर्घायुको लागि सधैँ हामीले पूजा गर्नुपर्छ नि, गुरुको कृपा कहिले पनि बिर्सिँदैन हुँदैन नि त। लघु बुम्ठा गोम्पाले लामा केचिक डेम्पे छोक भन्छ नि। बुद्ध बोधिसत्वहरू 1 लाखवटा बुद्ध बोधिसत्वहरूको ध्यान भावना गर्नुभन्दा पनि आफ्नो गुरुले एक क्षण सम्झेको चाहिँ पुण्य धेरै छ अरे। དུས་གསུམ སངས་རྒྱས ཐམས་ཅད་ནི བླ་མ་དག་ལ་བརྟེན་ནས་བྱུང། བླ་མ་མེད་པའི་གོང་རོལ་ན སངས་རྒྱས ཞེས་བྱ་མིང་ཡང་མེད། དུས་གསུམ སངས་རྒྱས ཐམས་ཅད་ནི བླ་མ་དག་ལ་བརྟེན་ནས་བྱུང། བླ་མ་སངས་རྒྱས རིན་པོ་ཆེ भन्छ नि। त्यही कारण एउटा गुरु चाहिँ चाहिन्छ हाम्रो जीवनमा है। फेरि म जस्तो गुरु होइन है, अलिकति राम्रो योग्य शील भएको होइन, अलिकति ཉམས་ལེན भएको तोक्बा भएको अलिक लामा राम्रो त्यसो चाहिन्छ है। अब हामी त कख सिकाउने अलिकति ज्ञान दिने गुरु त गुरु हो, तर गुरुमा धेरै प्रकारको हुन्छ। ची लामा कख सिकाए पनि गुरु हो, एउटा सत्यको बाटो देखाए पनि गुरु हो होइन। तर चायु लामा चाहिँ चाहिन्छ। चायु लामा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अनि वाङ दिएको अनि ग्यु से मेगा जिन सेको त त्यो चायु लामाले तपाईँलाई वाङ दिनुभएको, त्यसपछि त्यो गुरुले चाहिँ त्यो वाङहरूको त्यो सम्पूर्ण शास्त्रहरूको व्याख्या गर्नुभएको होइन।
त्यही माथि त्यो लामाले चाहिँ उपदेशहरू एकदम गहन भेङ्गा, छोटो दुई शब्दभित्र धेरै अर्थ लुकेको हो, त्यस्तो उपदेशहरू दिने गुरु चाहिँ चाहिन्छ। त्यस्तो गुरु चाहिँ अनि हामीले यतिकै सिधिमिधि त्यो जानु हुँदैन, धेरै परीक्षण गर्नुपर्छ त्यस्तो गुरु चुन्नको लागि। गुरु रिम्पोछेले भनेछ नि त, लामा माता दुख्थुङ डास, लोमा माता याङछोङ डा भनेछ नि। के हो? चेलाले गुरुको परीक्षण गरेन भने विष पिएको जस्तो हो अरे। र गुरुले पनि चेलाको परीक्षण गरेन भने के हो? खाल्डोमा हाम फालेको जस्तो हो अरे के। छ नि त लामा गुरु चेलाहरू पछि सम्बन्ध बिग्रेर ए ठुलो दुश्मन भएर जानेहरू होइन, त्यस्तोहरू छ नि त। एकचोटि दोलखामा एउटा ठुलो कार्यक्रममा, म नाम त भन्दिनँ, अब एउटा ठुलो अब रिम्पोछे भनेर हिँड्ने एकजना छ, उनीहरू चाहिँ कार्यक्रम गर्न लगेको अब ठुलो कार्यक्रम थियो ठिमा, अनि मुनि एकजना लामा चाहिँ उम्जे गरेछ, अनि गुरु चाहिँ माथि बसेको अरे, अब रिम्पोछे भन्छ भन्ने। अनि उसले चाहिँ अब पूजा अलिक छिटो गर भनेर तल भन्यो होला नि त। अनि अब चेला चाहिँ रिस उठ्यो अरे, पछि उठेर गएर छाती समातेर गुम्बाभित्र गएर दुईजना झगडा गरेको अरे कि। अनि पछि गुरुले के भन्छ, हो ता खो दोर्जे न्यावाल ढुक्यो, खो ङाला वाङ सु ङाला दुङ्गु त खो भन्छ। अब ऊ नर्कमा जान्छ, उसले मबाट वाङ लिने अनि मलाई पिर्दो रहेछ यसले भनेर। त्यस्तोहरू त्यस्तो घटनाहरू पनि घटेको छ है धेरै ठाउँमा। त्यही कारण चाहिँ गुरु र चेलाको सम्बन्ध एकदम परीक्षण गर्नु पर्यो। एकचोटि गुरु मानिसकेपछि कहिले पनि गुरुको दोषको रूपमा हेर्नु हुँदैन। क्योन तायो मरे धाङनाङ झाङ्गो रहेछ त। गुरुको केही दोष गल्तीहरू देख्यो भने आ यो त मेरै गल्ती हो, मेरो अनुहारमा फोहोर भयो भने ऐनामा फोहोर देख्छ त। त्यस्तो हो, गुरुमा केही दोष छैन। नावा माता भने म एउटा रोगी हो, ममा के मनभरि पाप छ, मेरो मनमा रिस राग ईर्ष्या डाहा घमण्ड अब न्यमोङ यो रङ्ग जस्तो सेमला मैले कहिले पनि शुद्ध देख्न सक्दैन, मेरै गल्ती हो, गुरुमा केही पनि दोष छैन भने त्यस्तो हेर्नुपर्छ कि। लामा के चिज लेखबर थोङबे मगु गिसेको त लामा के छेपा खारे नाङ नयाँ त यापो थोङ्गु कुरा हुन्छ कि र त धिरिङ वाङ डासु छे डासु साङ्गे या मिचिके त फकी लामा त यापो यो मर चिजी मामा लना याङ दि जेसु डोने आ हिंसा रे उनी लामा दि यापो चिन्ता हिंसा माने खा दाङ द ओ दिने जिन्न त धम्सिक ठुक ढुक रे। त्यसकारण गुरु जस्तो भए पनि गुरुको लीलालाई चाहिँ हामीले शुद्ध दृष्टिकोणले हेर्नुपर्छ। धानाङ झाङ धानाङ झाङ सहित दिएर त्यस गरेपछि तपाईँहरूले गुरु सही भयो भने नभए भने तपाईँहरूलाई चाहिँ आशीर्वाद पाउँछ अरे कि। छासामा जे छ त्यो माटोमा निस्किने हो नि त। तपाईँहरूले गुरुलाई जस्तो रूपमा हेर्छ त्यही आशीर्वाद चाहिँ तपाईँहरूले पाउने हो। त्यसकारण चाहिँ गुरुप्रतिको हेर्ने दृष्टिकोण चाहिँ राम्रो चाहिन्छ भन्ने कुरा त्यो है। अनि एकचोटि गुरुसँग धर्मको सम्बन्ध राखिसकेपछि सधैँ त्यो गुरुको कृपा बुझ्नुपर्छ अरे है। मिलारेपाले भन्नुभएको छ नि, के अरे छेचिरकावा चेपाला सोनाम पाक्दो मे भयोस् देला जुगजिङ कुलवाला काठिन सम्झी मिख्या भयो सुन्दा। जुन व्यक्तिले चाहिँ धर्मको लागि दुःख गर्छ, मेहनत गर्छ, त्यसको पुण्य चाहिँ अप्रमेय छ अरे। अप्रमेय भन्ने थाहा छ? अचिन्त्य, असङ्ख्य। पाक्दो मेबा भनेको अब गनेर गर्न नसकिने त्यति धेरै पुण्य छ अरे धर्मको लागि हामी दुःख गऱ्यो भने है। जुन व्यक्तिले धर्मको लागि दुःख गर्छ त्यसको पुण्य पनि अचिन्त्य छ अरे। र जुन व्यक्तिले तपाईँलाई चाहिँ धर्म गर्नमा धर्मको बाटो देखाउँछ हो, राम्रो कर्म गर्नमा तपाईँलाई प्रेरणा दिन्छ हो, त्यसको कृपा गुण चाहिँ अचिन्त्य हुन्छ अरे। गुण कठिन छ कि त सबभन्दा ठुलो त्यो हो नि त। सही मार्ग देखाउने मान्छे चाहिँ सबभन्दा ठुलो कृपालु हो नि त हो। त्यसकारण यो कुराहरू पनि तपाईँहरूको मनमा राख्नुपर्छ है। अनि गुरु मानिसकेपछि सधैँ अनि गुरुको गुणलाई सम्झिने, कृपालाई सम्झिने होइन हो। त्यही कारण चाहिँ अब संसारको सबैभन्दा कृपालु को हो भन्दाखेरि बुवा आमा र गुरुहरू के। बुवा आमा भन्दा पनि गुरुहरू कृपालु, हामीलाई आँखा बाटो देखाउने, सद्धर्म देखाउने, राम्रो कर्म गर्ने बाटो देखाउने। बुवा आमाले के हो, शरीर दिएको, हाम्रो यो संसार देखाएको गुण छ, 9 महिना कोखमा राखेको जुन छ, हामीलाई चाहिँ पालन पोषण गरेको गुण छ नि त। त्यस्तो बुवा आमाको चित्त दुखायो भने चाहिँ मान्छेको जुनी पनि पाउँदैन अरे भन्नेछ नि त। गुरु रिम्पोछेले के भन्नुहुन्छ, फामा यो दुई ढिलै मान्छे फामा मेदु मुनि छिपारे भनेछ नि त। बुवा आमा हुँदाखेरि चाहिँ गुण नतिर्ने, बुवा आमा बराबर लाग्ने, नराम्रो गर्ने, अनि बुवा आमा नहुँदाखेरि चाहिँ रुएर काम छैन अरे कि ढिलो भइसक्यो अरे। त्यसकारण बुवा आमालाई यो काँधमाथि राखेर पुरै संसार घुमाए पनि बुवा आमाको गुण तिर्न सक्दैन अरे कि। अब बुवा आमालाई धर्ममा लगायो, छुए सिकायो, उनीहरू धर्मको बाटो देखायो भने चाहिँ गुण तिर्न सक्छ भन्नुभएको छ है। त्यसकारण गुरु चाहिँ महत्त्वपूर्ण हो। गुरुको कृपा एकदम अचिन्त्य हुन्छ है। त्यसकारण चाहिँ यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। अब पहिला हाम्रो एकजना छ्याङजु लोप्साङ भन्ने एउटा हुनुहुन्थ्यो, गुरुको मेन गुम्बाको सबै कामहरू गर्नुहुने। उहाँ चाहिँ एकचोटि टिबेटमा जानुभएको थियो अरे कि। अनि उहाँले बिहानै फोन गरेर होइन, अब टिबेटको एउटा ठाउँबाट अर्को ठाउँ जानुपर्ने छ त्यो दिनमा चाहिँ उहाँ अनि त्यसपछि गुरुले बिहान फोन गरेर अनि गुरुले अब अलिकति बाधा रहेछ, तिमी जे जस्तो भयो भने मलाई चाहिँ नबिर्सिनु भनेर कि पेनोर रिन्पोछेले। पछि त्यो चेला चाहिँ गाडीमा गयो, गाडीमा जाँदाखेरि उकालो थियो अरे बाटो चाहिँ, अनि गाडी ब्रेक फेल भएर पुरै ओह्रालो झरेर कि गाडी। ता धिरिङ ङा सिसो ढेन्सको ल आज चाहिँ म मर्ने भयो भनेर सम्झेर अनि उहाँले चाहिँ पेनोर रिन्पोछे गुरुले स्वाहा तपसी गरेछ नि त, ठ्याक्कै गाडी रोक्यो अरे कि ओह्रालोमा। अनि गाडीबाट छिटो निस्किएको त एउटा ठुलो ढुङ्गा रहेछ अरे, त्यो ढुङ्गा उकालोमा जाने बेलामा थिएन। त्यस्तो अचम्मै भयो हुन्छ। त्यही कारण गुरुको कृपा भनेको त्यस्तो हुन्छ है। अब गुरु मात्रै नभइकन अब सङ्घ छान्जु सेम्बा बुद्ध बोधिसत्वहरूले पुकार्यो भने अचम्मै घटनाहरू घट्छ नि हाम्रो जीवनमा होइन, त्यो हुन्छ। त्यही कारण यो चाहिँ के हो, अब हाम्रो पेनोर रिन्पोछेको सोल्ते भयो प्रार्थना है। हो यहाँ यो ज्योर्लोग पढौँ है। ला ང་བཏགས་ལྔ། བའོ་ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ཧ་གི་གུ་ཧི། ལྔ་བརྒྱ་ཡི། ལྔ་བརྒྱ་ཡི། གའོ་ཙ་ཞབས་ཀྱུ་ཙུ་ག་ཙུག། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ན་རྒྱན། ཙུག་རྒྱན། ཙུག་རྒྱན། པ་ན་ལོག་པ་ན་པན། པ་ན་ལོག་པ་ན་པན། ཆ་འགྲེང་བུ་ཆེ་ན་ཆེན། པཎ་ཆེན། པཎ་ཆེན། བ་གི་གུ་བི། མ། ལ། བི་མ་ལ། བི་མ་ལ། ས་ལ་བཏགས་སླ་ར་སླར། ཡ་ང་ཡང་། སླར་ཡང་། སླར་ཡང་། ས་ར་བཏགས་སྲ་གི་གུ་སི་ད་སྲིད། པ། སྲིད་པ། སྲིད་པ། བའོ་ཟ་ཞབས་ཀྱུ་ཟུ་ང་བཟུང་། བ་ཧ་གི་གུ་ཧི། བཟུང་བའི། བཟུང་བའི། ཚ་ཞབས་ཀྱུ་ཚུ་ལ་ཚུལ། བའོ་ས་ཏ་བཏགས་སྟ་ན་བསྟན། ཅ་གི་གུ་ཅི་ང་ཅིང་། ཚུལ་བསྟན་ཅིང་། ཚུལ་བསྟན་ཅིང་། ས་ཉ་བཏགས་སྙ་གི་གུ་སྙི་ང་སྙིང་། པ་ན་རོ་པོ་ཧ་གི་གུ་ཧི། སྙིང་པོའི། སྙིང་པོའི། བའོ་ས་ཏ་བཏགས་སྟ་ན་བསྟན། པ། བསྟན་པ། བསྟན་པ། ས་པ་བཏགས་སྤ་འགྲེང་བུ་སྤེ་ལ་སྤེལ། ལ། སྤེལ་ལ། སྤེལ་ལ། ས་ལ་བཏགས་སྡ། བ་ར་བཏགས་བྲ་ལ་བྲལ། བ། ད་བྲལ་བ། ད་བྲལ་བ། པ་ད་པེ། མ། པདྨ། པདྨ། ན་ན་རོ་ནོ་ར་ནོར། བ་ཞབས་ཀྱུ་བུ་ཧ་གི་གུ་ཧི། ནོར་བུའི། ནོར་བུའི། ཞ་བ་ས་ཞབས། ལ། ཞབས་ལ། ཞབས་ལ། གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ། བ། འའོ་ད་འགྲེང་བུ་དེ་བ་ས་འདེབས། གསོལ་བ་འདེབས། གསོལ་བ་འདེབས། ག་ང་གང་། ག་གི་གུ་གི། གང་གི། གང་གི། ཡ་ང་ཡང་། ས་ར་བཏགས་སྲ་གི་གུ་སི་ད་སྲིད། ཡང་སྲིད། ཡང་སྲིད། མའོ་ཆ་ན་རོ་མཆོ་ག་མཆོག། ག་གི་གུ་གི། མཆོག་གི། མཆོག་གི། ས་པ་བཏགས་སྤ་ར་བཏགས་སྤྲ་ཞབས་ཀྱུ་སྤྲུ་ལ་སྤྲུལ། པ་ཧ་གི་གུ་ཧི། ས་ཀ་བཏགས་སྐ་ཞབས་ཀྱུ་སྐུ། སྤྲུལ་པའི་སྐུ། སྤྲུལ་པའི་སྐུ། བའོ་ས་ཀ་བཏགས་སྐ་ལ་སྐལ། བའོ་ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ར་རྒྱར། བསྐལ་བརྒྱར། བསྐལ་བརྒྱར། ཞ་བ་ས་ཞབས། བའོ་ར་ཏ་བཏགས་རྟ་ན་བརྟན། ཞབས་བརྟན། ཞབས་བརྟན། མའོ་ཛ་ཏ་མཛད། ཕ་ར་བཏགས་ཕྲ་གི་གུ་ཕྲི་ན་འཕྲིན། མཛད་འཕྲིན། མཛད་འཕྲིན། ད་ར་དར། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས། ཤ་ན་རོ་ཤོ་ག་ཤོག། དར་རྒྱས་ཤོག། དར་རྒྱས་ཤོག། हो, यो है। अब यो यसको अर्थ के भन्छ, ལྔ་བརྒྱ་ཡི་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ་भन्नुभएको छ है।
यो भनेको के हो भन्दाखेरि पहिला गुरु अब पेनोर रिन्पोछे चाहिँ पेन्चेन विमलाको चाहिँ अवतारी हो भन्छ है। पेन्चेन विमला, विमला मिटा ཟེར་གྱི་འདུག། विमला मिटा चाहिँ गुरु रिन्पोछेको समयमा चाहिँ भारतबाट अब एउटा बौद्ध विद्वान एउटा हामीलाई चाहियो भनेर सन्देश पठाउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ पण्डित 500 थियो अरे। अब को जाने त टिबेटमा धर्म प्रचारको लागि भन्दाखेरि सबैजना पण्डितले चाहिँ एकैचोटि चाहिँ पेन्चेन विमलालाई हेरेको अरे कि, विमला मित्रालाई। किन विमला मित्रा चाहिँ त्यो बेलामा सबैभन्दा विद्वान, सबैभन्दा सिद्ध थियो नि त। त्यही कारण ང་རྒྱ་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ भन्ने कारण त्यो। गुरु रिन्पोछेले चाहिँ अब टिबेटबाट एउटा पण्डित चाहियो बुद्ध धर्म प्रचारको लागि एउटा, अनि हाम्रो के भन्छ, हाम्रो मनमा लागेको शङ्काहरूको चिरफार गर्नुको लागि एउटा विद्वान पण्डित चाहियो भनेर भारतमा सन्देश पठाउँदाखेरि चाहिँ, अनि यो सन्देश आउँदाखेरि चाहिँ 500 जना पण्डितहरू थियो अरे, लाइन लाइन के एक एक सयको लाइन, सबैजनाले एकै साथमा चाहिँ पेन्चेन विमला मिटालाई हेरेको अरे कि। यो भित्र जस्तै नाच्न जान्ने मान्छे एउटा चाहियो भनेर हामीले सबैले कसलाई हेर्छ त? एउटा हुन्छ नि त्यो मध्ये हो, त्यस्तै टाइपको के। हो, त्यही कारण चाहिँ अनि पछि पछि पेन्चेन विमला मित्र चाहिँ टिबेटको लीला आफ्नो काम सबै सम्पन्न भएपछि चाइनामा गएर चाइनामै हराउनु भयो भन्ने कुरा छ। अहिले पनि चाइनामा छ भन्ने कुरा पनि छ है। पेन्चेन विमला मिटा हो त्यस्तो। त्यही कारण ང་རྒྱ་ཡི་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ कारण त्यो 100 जना मध्ये सबैभन्दा शिरोमणि जस्तो है पेन्चेन को हो? पेन्चेन विमला। སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། पेनोर रिन्पोछे चाहिँ के हो? पेन्चेन विमला स्वयं नै फेरि यो संसारमा སྲིད་པ་བཟུང་ཟེར་དེ་ང་ཚོ་དོན་ལ་སངས་རྒྱས་ཟིན་ན་ཡང་སེམས་ཅན་གྱི་ཆེད་དུ་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་རེད་ཟེར་བའི་སྐད་ཆ་རེད། वास्तवमा उहाँ बुद्धत्व प्राप्ति गरिसके तापनि प्राणीहरूको लागि फेरि उहाँ चाहिँ के हो, यो संसारलाई, यो संसारमा फेरि एउटा जन्म लिएको रूप देखाउनु भएको हो भनेको है। སླར་ཡང་भनेको फेरि पनि, སྲིད་པ་भनेको अब यो संसार एउटा संसारमा एउटा जन्म लिनुभएको रूप देखाएको भनेको ཚུལ་བསྟན་ཅིང་། ཚུལ་མ་བསྟན་ཚུལ་མ་བསྟན་भन्छ नि, रूप नदेखा, रूप नदेखा, हो जस्तो नभए पनि हो जस्तो नगर भनेको कि। अब ཚུལ་བསྟན་भनेको चाहिँ के हो? एउटा रूप मात्र देखाएको हो, वास्तवमा उहाँ त्यस्तो होइन भन्ने कुरा हो। ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། है, སྙིང་པོ་भनेको चाहिँ अब एसेन्सियल। སྙིང་པོ་ཟེར་ན་ད་ཆོས་ཐམས་ཅད་ཀྱི་སྙིང་པོ་སངས་རྒྱས་ཀྱི་ཆོས་དེ་རེད། हो, बुद्धको धर्म शासन चाहिँ प्रचार गर्नुको लागि སྤེལ་ལ་प्रचार गर्नुमा चाहिँ ཟླ་བྲལ་བ་कसैले पनि भ्याउँदैन अरे पेनोर रिन्पोछेसँग है। हुनु पनि हो नि। अब पहिला पहिला निङमाको लामाहरू त प्रायः जस्तो सबै ङाक्पा हो। ङाक्पाहरूले त्यस्तो खालको चाहिँ धर्म प्रचार गर्न सकेन नि। अब छाडो रिन्पोछे उहाँ ङाक्पा भयो होइन, अब थोन्डुप रिन्पोछे, पेनोर रिन्पोछे जति प्रचार चाहिँ कसैले पनि गर्न सकेन नि त। खेम्पो मात्रै 500 जना निकालिसक्यो, पेनोर रिन्पोछेको सपना हो त्यो है। टिबेटबाट आएर त्यहाँबाट ट्रेनमा यहाँदेखि जानुभयो इन्डियामा, त्यस्तो दुर्गम। अब अहिले हाम्रो जुन गुम्बा बनाएको छ त्यो ठाउँ चाहिँ टिबेटन गभर्मेन्टले हेपेर दिएको अरे कि, सबैभन्दा कुनाको बाटो नभएको ठाउँ त्यस्तो हो है, हेपेर। त्यसपछि रिन्पोछेले जुक्ति निकालेर त्यहाँबाट त्यो जङ्गलभित्रबाट बाटो निकालिदिएपछि सबैभन्दा छोटो बाटो त्यो गुम्बाको भयो कि अहिले। अनि गोल्डन टेम्पल, नाम पनि गोल्डन टेम्पल। अहिले टुरिस्ट यति आउँछ, यति आमामामा, खुट्टा टेक्ने ठाउँ हुँदैन त्यहाँ। अहिले त्यस्तो फेमस छ त्यो ठाउँ। अब लामाहरू सबै गऱ्यो भने कति हो लामा अहिले गुम्बामा, ढावा गुम्बामा मात्रै अहिलेसम्म एडमिट भएकोहरू 10,000 गरिसक्यो, एडमिसन भएकोहरू। अहिले गुम्बामा बसिराख्नेहरू 3-4 हजार छ। त्यस्तो पालेर होइन हुन्छ नि, त्यस्तो आनीहरू छ 2000 जति। आनी गुम्बा अलगै, गुम्बा अलग, ढावा गुम्बा अलग, अचम्मै। त्यस्तो सबै के हो, गुरु अब पेनोर रिन्पोछेको लीला हो नि त। अब सेरामा 1000 जनाले अध्ययन गर्दैछ बुद्ध धर्मको होइन। अब वर्षेनी अब लोपेनहरू त्यसरी सेरा सकाएर आउने गुरुहरू हुनुहुन्छ। अनि ढुपखाङ त्यस्तै। अब निङमाको तेम्बामा चाहिँ विशेष गरेर यो निङमाको धर्मशासनमा चाहिँ उहाँ नभएको भए चाहिँ निङमा तेम्बा अब अहिले के भन्छ, तेल सकिएको दीप जस्तो हो कि, སྣུམ ཟད་པའི་མར་མེ भन्छ नि, त्यस्तो हुन्थ्यो। तर उहाँको कृपाले चाहिँ यसरी धर्म प्रचार गर्नुभयो नि त है। त्यसकारण चाहिँ སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། ཟླ་བྲལ་བ་भनेको चाहिँ उहाँ जतिको प्रचार गर्न सक्ने, उहाँ जतिको आउन सक्ने कोही पनि छैन भन्ने कुरा हो नि त। ཟླ་བྲལ་བ། འགྲན་ཟླ་དང་བྲལ་བ་ཟེར་གྱི་འདུག། ཟླ་བྲལ་བ་ལབ་ཡ་དེ་འགྲན་ཟླ་དང་བྲལ་བ། प्रतिस्पर्धा रहित भनेको नि हो त्यस्तो अरे। པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། अब गुरुको नाम चाहिँ के हो? पेमा नोर्बु हो, पेनोर रिन्पोछे भन्छ नि। पेमा नोर्बु तपाईँलाई चाहिँ प्रार्थना गर्दछु, स्तुति गर्दछु भनेको है, པདྨ ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་གི་ཡང་སྲིད་भनेको चाहिँ अब जसको निर्माणकाय अहिले टिबेटमा छ नि, हो त्यो གང་གི་ཡང་སྲིད།
जसको निर्माण काया चाहिँ छोकी टुल्पुको, जसको उत्तम निर्माण कायाको चाहिँ टुल्पेको उहाँ चाहिँ कल्ग्यार शब्द अब 100 कल्पसम्म चाहिँ उहाँ आयु लामो होस्, आयुमा थिर होस्। र जेठिन दर्गे शोक भनेको उहाँको धर्मलीला प्रचार होस्, उहाँले प्राणी हित कल्याण धेरै गर्न सकोस्, उहाँको धर्म व्याप्त रूपमा चाहिँ प्रचार होस् भनेको है। जेठिन दर्गे शोक भनेको यो चाहिँ अब छोटो प्रार्थना हो। अब त्यसपछि यो चाहिँ देनेसिसी भनेको चाहिँ यो पनि पेनोर रिन्पोछेको प्रार्थना हो। यो चाहिँ लामो लामो प्रार्थना है। हो, यहाँ सुरुमा ओम स्वस्ति भन्ने छ नि त। आनारो ओममा ओम, सावासुर सो, सोसा सो भने चाहिँ स्वस्तागीको ती ओम स्वस्ति भन्नुपर्छ। ओम स्वस्ति भनेको चाहिँ देलेक सुग्युर्चिक भनेको, शुभ होस् मङ्गल होस् भन्छ नि। ओम स्वस्ति। गाउदाना र द्योत्ता द्यो नासा नेस द्योने द्योने सरद सागीको सिद्धा सी शागीको सी सिसी सिसी काश्यप कुन्ना कुन खायद ख्याप बा ख्याप कुन ख्याप कुन ख्याप रद द दाना र दो रज द जाडेङबो जे सा डेङबो सेम मा सा सेम दोर्जे सेम्स दोर्जे सेम्स लाहाता ला सरद ससा से ला से ला से दाममा दम हाउजागीको जिन्ना जिन दामजिन दामजिन या डेङबो ये शा डेङबो से सा से ये से ये से रानारो रोल्ला रोल पा रच त चल्ला चल रोल्पा चल्स रोल्पा चल्स गाङ्गा गाङ गागीगु गी गाङ्गी गाङ्गी याङा याङ सरद सागीगु सिद्धासी याङसी याङसी माउछानारो छोग्गा छोक गागीगु गी छोग्गी छोग्गी सबद पारद टासिब्जु टुल्ला टुल पा हागीगु हि सकद काशिब्जु कु टुल्पे कुस टुल्पे कुस बाउ काहा का दरद डागीगु डिन्ना डिन का डिन का डिन बलतला माडेङबो मेत्ता मे लामे लामे माउ गानारो गोन्ना गोन खायद ख्यानारो ख्योद्दा ख्योय गोन ख्योय गोन ख्योय शापा सा शाप बाउ राता त तान्ना तेन गाउसानारो सोल्ला सोल्स शाप्तेन सोल्स शाप्तेन सोल्स रगद गयद ग्याल्ला ग्याल वा हागीगु हि ग्यालवे ग्यालवे रागीगु रिङ्गा रिङ ला शब्जु लुक्का सा लुक रिङलुक रिङलुक गाउ साङ्गा साङ छा डेङबो छेन्ना छेन साङछेन साङछेन साङ्गा दाङा हाउ गायद ग्यासिब्जु ग्युर रा ग्युर वा हागीगु हि ङा ग्युर वेस ङा ग्युर वेस माउ दानारो दो साङ्गा दाङा का सा ङाक दो ङाक दो ङाक बाउ शादा से सगद गरद डासिब्जु डुप्पा डुप सेडुप सेडुप रगद गयद ग्या माउ छानारो छो हागीगु हि ग्या छोइ ग्या छोइ हाउ खानारो खोर्रा खोर लानारो लो सालुए बाउ सगद गयद ग्यासिब्जु ग्युर रा ग्युर खोर्लोय ग्युर्स खोर्लोय ग्युर्स हाउ फाका सा फाक नानारो नोर्रा नोर ཕག་ནོར།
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 ཡ་ན་ཡན།
ཡ་ན་ཡན།
ལ་ཀ་ལག།
ལ་ཀ་ལག།
ཡན་ལག།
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 བའོ་ད་ཞབས་ཀྱུ་དུ་ན་དུན།
བའོ་ད་ཞབས་ཀྱུ་དུ་ན་དུན།
ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི།
ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི།
དུན་གྱི།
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 དའོ་པ་ཞབས་ཀྱུ་པུ་ང་དཔུང།
དའོ་པ་ཞབས་ཀྱུ་པུ་ང་དཔུང།
ཚ་ན་རོ་ཚོ་ག་ས་ཚོགས།
ཚ་ན་རོ་ཚོ་ག་ས་ཚོགས།
བའོ་ཅ་ས་བཅས།
བའོ་ཅ་ས་བཅས།
དཔུང་ཚོགས་བཅས།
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 མ་གི་གུ་མི།
མ་གི་གུ་མི།
འའོ་ཇ་གི་གུ་ཇི་ག་ས་འཇིག།
འའོ་ཇ་གི་གུ་ཇི་ག་ས་འཇིག།
མི་འཇིགས།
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 ས་འགྲེང་བུ་སེ་ང་སེང་།
ས་འགྲེང་བུ་སེ་ང་སེང་།
ག་འགྲེང་བུ་གེ་ཧ་གི་གུ་ཧི།
ག་འགྲེང་བུ་གེ་ཧ་གི་གུ་ཧི།
སེང་གེ།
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 ཁ་ར་བཏགས་ཁྲ་གི་གུ་ཁྲི།
ཁ་ར་བཏགས་ཁྲ་གི་གུ་ཁྲི།
ལ།
ལ།
ཁྲི་ལ།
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 ཞ་བ་ས་ཞབས།
ཞ་བ་ས་ཞབས།
བའོ་ར་ཏ་བཏགས་རྟ་ན་བརྟན།
བའོ་ར་ཏ་བཏགས་རྟ་ན་བརྟན།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
ཞབས་བརྟན་གསོལ།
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 འའོ་ཕ་ན་རོ་ཕོ།
འའོ་ཕ་ན་རོ་ཕོ།
མ་འགྲེང་བུ་མེ་ད་མེད།
མ་འགྲེང་བུ་མེ་ད་མེད།
ཕོ་མེ།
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 ར་ཏ་བཏགས་རྟ་ག་རྟག།
ར་ཏ་བཏགས་རྟ་ག་རྟག།
བའོ་ར་ཏ་བཏགས་རྟ་ན་བརྟན།
བའོ་ར་ཏ་བཏགས་རྟ་ན་བརྟན།
རྟག་བརྟན།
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 འའོ་ཆ་གི་གུ་ཆི།
འའོ་ཆ་གི་གུ་ཆི།
མ་འགྲེང་བུ་མེ་ད་མེད།
མ་འགྲེང་བུ་མེ་ད་མེད།
འཆི་མེད།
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 ཚ་འགྲེང་བུ་ཚེ།
ཚ་འགྲེང་བུ་ཚེ།
མའོ་ཐ་ཧ་མཐའ།
མའོ་ཐ་ཧ་མཐའ།
ཡ་ས་ཡས།
ཡ་ས་ཡས།
ཚེ་མཐའ་ཡས།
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 མ་གི་གུ་མི།
མ་གི་གུ་མི།
ཤ་གི་གུ་ཤི་ག་ཤིག།
ཤ་གི་གུ་ཤི་ག་ཤིག།
མི་ཤིགས།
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 གའོ་ཞ་ན་རོ་ཞོ་མ་ཞོམ།
གའོ་ཞ་ན་རོ་ཞོ་མ་ཞོམ།
གའོ་ཞ་གི་གུ་ཞི་ག་ཞིག།
གའོ་ཞ་གི་གུ་ཞི་ག་ཞིག།
ཞོམ་ཤིག།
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 བ་ར་བཏགས་བྲ་ལ་བྲལ།
བ་ར་བཏགས་བྲ་ལ་བྲལ།
བ།
བ།
བྲལ་བ།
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 ཡ་འགྲེང་བུ་ཡེ།
ཡ་འགྲེང་བུ་ཡེ།
ས་ང་ས་སངས།
ས་ང་ས་སངས།
ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས།
ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས།
ཡེ་སངས་རྒྱས།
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 ཀ་ཞབས་ཀྱུ་ཀུ་ན་ཀུན།
ཀ་ཞབས་ཀྱུ་ཀུ་ན་ཀུན།
བའོ་ས་ང་བཟང་།
བའོ་ས་ང་བཟང་།
ཀུན་བཟང་།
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 ཀུན་བཟང་མིང་ཡོད་ཀྱི་ཡོད་ས་རེད་འདི་ལ། ཆ་ན་རོ་ཆོ་ས་ཆོས།
ཆ་ན་རོ་ཆོ་ས་ཆོས།
ས་ཀ་བཏགས་སྐ་ཞབས་ཀྱུ་སྐུ་ཧ་གི་གུ་ཧི།
ས་ཀ་བཏགས་སྐ་ཞབས་ཀྱུ་སྐུ་ཧ་གི་གུ་ཧི།
ཆོས་སྐུ་ཡི།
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 ང་ན་རོ་ངོ།
ང་ན་རོ་ངོ།
བ་ན་རོ་བོ།
བ་ན་རོ་བོ།
ངོ་བོ།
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 འའོ་ཚ་ན་རོ་ཚོ།
འའོ་ཚ་ན་རོ་ཚོ།
पछाडि। གའོ་ཞ་འགྲེང་བུ་ཞེ་ས་ཞེས།
གའོ་ཞ་འགྲེང་བུ་ཞེ་ས་ཞེས།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
ཚོ་ཤེས་གསོལ།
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 བའོ་ད་ག་བདག།
བའོ་ད་ག་བདག།
ག་གི་གུ་གི།
ག་གི་གུ་གི།
བདག་གི།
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 མ་ན་རོ་མོ་ས་མོས།
མ་ན་རོ་མོ་ས་མོས།
དའོ་ག་འགྲེང་བུ་དགེ།
དའོ་ག་འགྲེང་བུ་དགེ།
མོས་དགེ།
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 ཕ་ཞབས་ཀྱུ་ཕུ་ན་ཕུན།
ཕ་ཞབས་ཀྱུ་ཕུ་ན་ཕུན།
ས་ཞབས་ཀྱུ་སུ་མ་སུམ།
ས་ཞབས་ཀྱུ་སུ་མ་སུམ།
ཕུན་སུམ།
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 ཚ་ན་རོ་ཚོ་ག་ས་ཚོགས།
ཚ་ན་རོ་ཚོ་ག་ས་ཚོགས།
པ།
པ།
ད་ང་དང་།
ད་ང་དང་།
ཚོགས་པ་དང་།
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 ཚོགས་པ་དང།
ར་ཙ་བཏགས་རྩ།
ར་ཙ་བཏགས་རྩ།
གའོ་ས་ཞབས་ཀྱུ་སུ་མ་གསུམ།
གའོ་ས་ཞབས་ཀྱུ་སུ་མ་གསུམ།
རྩ་གསུམ།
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 ར་ཏ་བཏགས་རྟ་འགྲེང་བུ་རྟེ་ན་རྟེན།
ར་ཏ་བཏགས་རྟ་འགྲེང་བུ་རྟེ་ན་རྟེན།
ད་ང་དང་།
ད་ང་དང་།
རྟེན་དང་།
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 དའོ་ཀ་ན་རོ་ཀོ་ན་དཀོན།
དའོ་ཀ་ན་རོ་ཀོ་ན་དཀོན།
མའོ་ཆ་ན་རོ་ཆོ་ག་མཆོག།
མའོ་ཆ་ན་རོ་ཆོ་ག་མཆོག།
དཀོན་མཆོག།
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 བའོ་ད་འགྲེང་བུ་དེ་ན་དེན།
བའོ་ད་འགྲེང་བུ་དེ་ན་དེན།
པ་ཧ་གི་གུ་ཧི།
པ་ཧ་གི་གུ་ཧི།
མའོ་ཐ་ཞབས་ཀྱུ་ཐུ་ས་ཐུས།
མའོ་ཐ་ཞབས་ཀྱུ་ཐུ་ས་ཐུས།
བདེན་པའི་མཐུས།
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 ཇ་གི་གུ་ཇི།
ཇ་གི་གུ་ཇི།
ལ་ཏ་བཏགས་ལྟ་ར་ལྟར།
ལ་ཏ་བཏགས་ལྟ་ར་ལྟར།
ཇི་ལྟར།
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 ས་མ་བཏགས་སྨ་ན་རོ་སྨོ་ན་སྨོན།
ས་མ་བཏགས་སྨ་ན་རོ་སྨོ་ན་སྨོན།
པ།
པ།
སྨོན་པ།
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 ཡ་གི་གུ་ཡི་ད་ཡི།
ཡ་གི་གུ་ཡི་ད་ཡི།
བའོ་ཞ་གི་གུ་ཞི་ན་བཞིན།
བའོ་ཞ་གི་གུ་ཞི་ན་བཞིན།
ཡིད་བཞིན།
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 འའོ་ག་ར་བཏགས་གྲ་ཞབས་ཀྱུ་གྲུ་བ་གྲུབ།
འའོ་ག་ར་བཏགས་གྲ་ཞབས་ཀྱུ་གྲུ་བ་གྲུབ།
པ།
པ།
ཡ་གི་གུ་ཡིས།
ཡ་གི་གུ་ཡིས།
གྲུབ་པ་ཡིས།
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 བའོ་ཀ་ར་བཏགས་ཀྲ།
བའོ་ཀ་ར་བཏགས་ཀྲ།
ཤ་གི་གུ་ཤི་ས་ཤིས།
ཤ་གི་གུ་ཤི་ས་ཤིས།
བཀྲ་ཤིས།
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 ཟླ་དཔལ་ལ་དཔལ།
ཟླ་དཔལ་ལ་དཔལ།
ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི་ས་གྱིས།
ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི་ས་གྱིས།
དཔལ་གྱི།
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 ས།
ས།
ག་འོག་ས་ཞབས་ཀྱུ་སུ་མ་གསུམ།
ག་འོག་ས་ཞབས་ཀྱུ་སུ་མ་གསུམ།
ས་གསུམ།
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 ས་ན་བཏགས་སྣ་ང་སྣང་།
ས་ན་བཏགས་སྣ་ང་སྣང་།
བ་ར་བར།
བ་ར་བར།
ཤ་ན་རོ་ཤོ་ག་ཤོག།
ཤ་ན་རོ་ཤོ་ག་ཤོག།
སྣང་བར་ཤོག།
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 यो चाहिँ लामो प्रार्थना हो उहाँको है। हो, अब यसको अर्थ हेर्ने तपाईँहरू पेज नम्बर 39 को है, माथिबाट। दोने सिसी भनेको छ नि, कुनख्याप दोर्जे सेम भनेको छ नि। दोने भनेको अनादिकालदेखि भनेको, फ्रम के हो, प्रिमोर्डियल नेचर है, अनादिकालबाट चाहिँ। अब पेनोर रिन्पोछेको स्वभाव चाहिँ के हो भन्दाखेरि कुनख्याप दोर्जे सेम्स, सर्वव्याप्त के हो, दोर्जे सेम्बा हो रे, दोर्जे सेम्बा है। उहाँको स्वभाव धर्मकायको हिसाबले चाहिँ लासे दम चाहिँ हिसे रोबाजस, अब एउटा देवताको छोरा जस्तो, देवपुत्र जस्तो, अनि शीलवान, अनि हिसे दोर्जे सेम्बाको प्रज्ञाबाट उत्पन्न भएको चाहिँ एउटा के हो, निर्माणकाय हो रे, रोल्पा चल्स। काङ्गी याङसे छोकी टुल्बेकुस है। काङ्गी याङसे छोकी टुल्बेकु भनेको चाहिँ अब दोर्जे सेम्बाबाट चाहिँ जन्म भएर अब पेनोर रिन्पोछे अहिले कुठेङ शिबा अब चौथो अवतार कि चौथो अवतार भइसक्यो नि त हो। उहाँ गाङ्गी याङसे जसको निर्माणकाय छोकी टुल्बेकुस, उत्तम निर्माणकाय। काडिन लामे गोन्जे शब्द कृपालु गुरु, कृपालु गुरु है। यो लामे हो काडिन अनुत्तर कृपा भएको गुरु है, गोन्खे गुरुनाथ तपाईँ चाहिँ ཞབས་བརྟན གསོལ ཟེར ན ད་ཁྱེད་རང་སྐུ་ཚེ་བརྟན་རོགས་གྱིས་ཟེར་གྱི་ཆ་རེད། तपाईँ चाहिँ दीर्घायु रहोस् भन्ने कुरा है। རྒྱལ་བའི་རིང་ལུགས་གསང་ཆེན་སྔ་འགྱུར་བས། རྒྱལ་བའི་རིང་ལུགས་भनेको के हो? बुद्धको धर्म शासन है। གསང་ཆེན་སྔ་འགྱུར་བས། གསང་ཆེན་སྔ་འགྱུར་བས་भनेको चाहिँ अब निङमाको हो भनेको। अब निङमा चाहिँ के हो भन्दाखेरि पहिला खेनलोप चोसुमबाट अब हाम्रो बौद्ध सम्प्रदायमा के छ, निङमा र शर्मा भन्ने दुइटा छ नि त। निङमा दिगा चाहिँ निङमा चिक रे, शर्मा दिगा रे काग्यु गेलुक साक्या दि सुम दि शर्मा रे, दि छिसु लेब रे। लोचावा रिन्चेन साङबो मेन्छे दि के अरे निङमा शर्मा, लोचावा रिन्चेन साङबो यन्छे दि निङमा रे है। हो, न्यू स्कुल र टिबेटन बुद्धिज्ममा के छ, ओल्ड स्कुल र न्यू स्कुल भन्ने दुइटा छ नि त। ओल्ड स्कुल चाहिँ निङमा भयो, न्यू स्कुल चाहिँ के हो, काग्यु साक्या गेलुक। यिनीहरू चाहिँ पछि लोचावा दोभाषी रिन्चेन साङबो त्यस उहाँ पाल्नुभयो, आगमन भएपछि त्यसपछिको चाहिँ अनि स्कुलहरू चाहिँ त्यसरी छुटाउँदै छुटाउँदै गएको नि त। पहिला त निङमा थियो नि त, गुरु रिन्पोछेको पालामा त निङमा हो नि। गुरु रिन्पोछे ओग्येन, गुरु रिन्पोछे खेनलोप के भन्छ, खेन्चेन बोधिसत्व अनि राजा ठिजौङ देउचेन उहाँहरूबाट आएको चाहिँ के हो, निङमा हो। हो त्यसरी है। ग्याबे रिङलु साङछेन ङाग्युर बेस निङमाको चाहिँ दोङा सेटुप ग्याचुइ खोलो ग्युर्स। निङमाहरूको चाहिँ विशेष गरेर सूत्र र तन्त्रको धर्म साधनाहरू, धर्महरू चाहिँ के गर्दैछ, सेडुप भनेको चाहिँ के हो, बुद्धको धर्म धारण गर्नुलाई दुईवटा चाहिन्छ है। लोपे इन्जेनले भन्नुभएको छ नि, आर्यदेवले भन्नुभएको छ नि त, तोम्बे दामसु नामनिन्ते लुङदाङ तोक्बे खोना हो, लुङदाङ तोक्बे दाङिन दोस्, देजिन जेबा म्रा जेबा डुबर जेबा खोना हो सुङदा। बुद्धको धर्म चाहिँ दुईवटा छ अरे, के छ, एउटा आगम धर्म र एउटा के हो, अनुगम धर्म। आगमको धर्म चाहिँ कसरी धारण गर्नुपर्छ हामीले? प्रवचन गरेर, प्रचार गरेर। अधिगमको धर्म चाहिँ कसरी प्रचार गर्नुपर्छ? साधना गरेर, ज्ञानद्वारा हो। त्यसरी त्यसकारण चाहिँ सेडुप भनेको त्यो ग्याछोइ खोलो ग्युर समुद्र सागर रूपी बुद्धको धर्म, विशेष गरेर निङमा सम्प्रदायको चाहिँ सूत्र र तन्त्रको धर्म शासनलाई चाहिँ अनि यसरी चाहिँ समुद्र रूपी चाहिँ त्यस्तरी अनुवाद गरेर व्याख्याहरू गर्नुभएको छ अरे है। खोलो ग्युर फाङनोर येनला दुङ्गी पुङसोक चाहिँ, फाङनोर भनेको के हो? आर्यको धन हो। हामी जस्तो आइफोन बोकेर चाहिँ धन, हाम्रो धन, अहिलेको धन के छ? आइफोन, घर, गाडी, होइन? त्यसै गरेर राम्रो राम्रो लुगाहरू, राम्रो राम्रो घडीहरू, राम्रो राम्रो जुत्ताहरू चाहिँ हाम्रो धन हो नि त, ब्याङ्क ब्यालेन्स। तर बुद्ध बोधिसत्वहरूको धन त्यो होइन अरे, उनीहरूको फाङनोर दुन हो। आर्यको धन के हुन्छ? श्रद्धाको बल, मेहनतको बल, होइन? छोक्से सन्तुष्टिको धन हो, त्यस्तो हुन्छ। त्यो सात प्रकारको धनहरू छ, उहाँहरूको धन चाहिँ त्यस्तो धन हो अरे है। त्यस्तो धनले चाहिँ युक्त हुनुभएको भनेको है। फाङनोर येनला दुङ्गी पुङसोक चेस हो, त्यो धनले युक्त हुनुभएको है। मिजिक सेङ्गे ठिला ཞབས་བརྟན གསོལ। उहाँ चाहिँ धर्म शासन, धर्म धारण गर्नुको लागि, धर्म प्रचार गर्नुको लागि कहिले पनि डराउनु हुँदैन अरे। त्यही कारण चाहिँ उहाँ चाहिँ के हो, नडराएको प्रतीकमा के हो, ठुल्ठुलो गुरुहरू सिंह, त्यो उहाँहरूको ठिको मुनि सिंहले यस्तो उचालेको छ नि त, हो, त्यस्तो सिंहको आसनमा बस्नुभएको। फोमे तार्ने छिमे छे दाइ मिसी सोमसे डवा यो साङ्गे फोमे ताक्दैन। अब उहाँको स्वभावमा चाहिँ कहिले पनि उहाँ जन्म भएर मरण हुने होइन, त्यसपछि फेरि त्यस्तो छैन अरे कि फोमे तक्दैन भनेको उहाँ सधैँ स्थिर हुनुहुन्छ। उहाँले दर्शाउनु भएको त हाम्रो लागि एउटा लीला मात्रै हो है। फतमा साङ्गे पनि अस्ति रहेछ नि त होइन, छेजुको दिनमा बित्नुभएको रहेछ नि त, अनि दशमीको दिनमा बित्नुभएको, 17 गतिको दिनमा उहाँको दाह संस्कार। तर 17 गतिको एक दिन अगाडि नै उहाँ ठाउँ ठाउँमा जजमानहरूले दर्शन दिने, उपासक उपासिकाहरूले दर्शन दिने, तपाईँहरूले पढ्नु पर्ला नि जीवनमा होइन, अनि धर्म प्रवचन गर्ने यसरी हिँड्नु भएछ नि त। अनि एक दिन चाहिँ थाङ्ला
खास ठोङ जाने मि माङला ती लामा छि ठोङ यो रहेछ।
हो, थाङ्ला थाङबलमा चाहिँ त्यो दिङ्रीको व्यापारीहरू दर्शन पाएछ कि, दर्शन पाउँदै अनि फातमा तपाईँ आजकल सन्चै हुनुहुन्छ? म ङा देवर दास ङा दिङ्रीले यो सुङ त आजकल म दिङ्रीमा छु। उहाँ बितेर लास त्यहाँ राखेछ, भोलि जलाउँदैछ, आज यसरी दर्शन दिएछ। अनि त्यसपछि म सन्चै छु, म दिङ्रीमा आरामसँग बसिरहेको छु, तपाईँहरू भोलि आइपुग्यो भने चाहिँ माथि दिङ्रीमा एउटा आचार्य मरेछ, लास जलाउँदैछ, ठुलो रमिता हेर्न पाउँछ तिमीहरू आयो भने भनेर भन्नुभयो कि। अब त्यस्तो अचम्म उहाँहरूको लीला भनेको त्यस्तो हो नि त, गुरुहरूको लीला भनेको हाम्रो अगाडि देखाएको मात्रै हो कि, वास्तवमा उहाँहरू मर्ने फेरि उठ्ने फेरि जन्मिने भन्ने हुँदैन कि। हामीलाई चाहिँ ओहो अनित्य हो अनित्य हो भनेर देखाएको मात्रै हो, नत्र कहिले बित्नु नभएपछि हाम्रो ओहो उहाँहरू त नित्य हो क्या हो भने हाम्रो मनमा एक प्रकारको मिथ्या दृष्टि आउँछ, धर्म गर्दैन नि त। त्यही भएर उहाँहरूले चाहिँ ओहो गुरु जस्तो त बितेर जानु पऱ्यो, अब हामी त मरिहाल्छ नि, ओहो धर्म गर्नुपर्छ नि सोच आउँछ नि। हो त्यस कारण चाहिँ फमे ताक्दैन भनेको त्यो। छिमे छेथाइस स्वभावमा चाहिँ के हो, छिमे भनेको कहिले पनि नमर्ने, अमित आयु, साङ्गे छेपाङमेसँग अभेद भइसक्यो अरे स्वभावमा। ངོ་བོ་ལ་ད་སངས་རྒྱས་ཚེ་དཔག་མེད་ཟེར་ན་རེད, ད་པེ་ནོ་རིན་པོ་ཆེ་ཟེར་ན་རེད, ད་རྡོ་རྗེ་སེམས་དཔའ་ཟེར་ན་རེད, གཅིག་པ་རང་ངོ་བོ་ལ་རོ། ཨོ། མི་ཤིགས་གཞོམ་གཞིག་བྲལ་བ་ཡེ་སངས་རྒྱས། མི་ཤིགས་ཟེར་ན་གང་གིས་ཡང་ག་རེ་བཤིག་ཐུབ་ཀྱི་མ་རེད། གནས་ལུགས་འདི། གང་གིས་ཡང་གཞོམ་ཐུབ་ཀྱི་མ་རེད། གཞོམ་ལ་བཤིག་नष्ट गर्न सक्दैन के स्वभावमा चाहिँ कसैले केहीले पनि। अनि हे साङ्गे अनादिकालदेखि पहिल्यैदेखि बुद्ध हो अरे है गुरुहरू, गुरु चाहिँ। कुन्साङ छोकु ངོ་བོ་འཚོ་གཞེས་གསོལ། तपाईँ चाहिँ त्यही कारण कुन्साङ छोकु भनेको के हो? कुन्दु साङ्बो। उहाँको स्वरूपमा चाहिँ सधैँ तपाईँ जीवित रहिरहनुहोस् भनेर हामीले अनुरोध गरेको है। हो, तपाईँ चाहिँ सधैँ के हो, धर्मकायको रूपमा चाहिँ हामीलाई दर्शन दिएर चाहिँ सधैँ धर्म प्रचार गर्नुहोस् भनेको है। བདག་གི་མོས་གུས་ཕུན་སུམ་ཚོགས་པ་དང་། བདག་གི་भनेको मेरो, མོས་भनेको भक्ति, मेरो भक्ति र मेरो पुण्य चाहिँ सम्पन्न भएको बलले। རྩ་གསུམ་བསྟན་དང་དཀོན་མཆོག་བདེན་པའི་མཐུས། རྩ་གསུམ་भनेको अब के हो, लामा यिदम खान्डो है, गुरु इष्टदेव डाकिनी र त्रिरत्नको सत्यको बलले, उहाँहरूको आशीर्वादले। ཇི་ལྟར་སྨོན་པ་ཡིད་བཞིན་འགྲུབ་པ་ཡིན། ཇི་ལྟར་སྨོན་པ་भनेको मैले जसरी प्रार्थना गरेको छु त्यो सबै त्यसरी नै पुरा भएर བཀྲ་ཤིས་དཔལ་གྱིས་ས་གསུམ་སྣང་བར་ཤོག། अब गुरुहरू भयो भने के हुन्छ, यो संसारमा धर्म फैलिन्छ, सबै ठाउँमा सुख शान्ति हुन्छ नि त। त्यसकारण तपाईँ चाहिँ यसरी सधैँ विराजमान हुनुभएर चाहिँ अनि यो संसारमा यो तिन लोक नै के हो, शुभ मङ्गलले चाहिँ, शुभ मङ्गल चाहिँ फैलिरहोस्, शुभ मङ्गलले उज्यालो पारोस् भन्ने कुरा है। ས་གསུམ་སྣང་བར་ཤོག། ས་གསུམ་སྣང་བར་ཤོག། यसरी चाहिँ प्रार्थना गर्ने यहाँसम्म है। ल, आज यति नै राख्नु पर्ला है। अब ज्योर्लोग प्र्याक्टिस हो यिनीहरू। अब जे जस्तो भयो नि आफ्नो अब गुरुहरूले चाहिँ पुकार्नुपर्छ आफ्नो, के भन्छ, चायो लामा हो नि त। किन भन्दाखेरि अब ग्युबे लामा भन्ने हुन्छ नि त। हो, ग्युबे लामा, चायो लामा। अब ग्यावा लोङछेन रब्जाम र जिग्मे लिङ्बा भन्ने गुरु छ। जिग्मे लिङ्बा गुरु र लोङछेन रब्जामको बिचमा 400 वर्ष फरक छ। 400 वर्ष अगाडि नै के हो, लोङछेन रब्जाम गुरु बितिसक्नुभयो निर्वाण। तर पनि जिग्मे लिङ्बाले चाहिँ श्रद्धा आस्था भक्ति गरेर पुकार्दाखेरि पछि लोङछेन रब्जाम गुरुबाट दर्शन पाएर ज्ञान शिक्षा पाएको इतिहास छ नि त। त्यही कारण चाहिँ अब पुकार्न सक्यो भने त्यस्तो हुन्छ है। ल, आज यति नै राखौँ। अब भोलि फेरि दलाई लामाको दीर्घायुको प्रार्थनाहरू रहेछ। अनि त्यसपछि ङोवा आउँछ, ङोवा। अनि त्यसपछि हाम्रो यो सकिन्छ यो किताब चाहिँ है। ल।